नमस्कार, म थिन्दुलुङ खोयाङबाट र हाम्रो थिन्दुलुङ खोयाङहरू पनि विश्वमा हजारौँ लाखौँ लाखौँ फैलिएर बसेका छन्। तर आज मेरो फेसबुकमा र मेरो रियलमा एउटा पनि लाइक छैन, एउटा पनि सब्सक्राइब छैन, एउटा पनि फलो छैन। र किन यसरी हाम्रो खोयाङहरू चाहिँ निधाएर बसेको? सबै जातिको आफ्नो सन्तान र आफ्नो परिवार, आफ्नो वंशको लागि फलो गर्छ, तर हाम्रो खोयाङ दाजुभाइले त आफ्नो जाति वंशहरूलाई त सबै बिर्सिएर बसिरहेको छ। दुःख लाग्दो कुरो यो हो कि यस्तो त नगर्नु पर्ने थियो कि आज हाम्रो खोयाङहरू पनि कोही टिकटकमा, कोही फेसबुकमा आजसम्म सायद त मोनिटाइजेसन भएको छैन होला। हामी खोयाङहरूलाई मात्रै, हाम्रो खोयाङ वंशावलीले मात्र लाइक, सब्सक्राइब र फलो गर्यो भने पनि हामी आज माथि निक्लिन सक्थ्यौँ र हामी भाइरल हुन सक्थ्यौँ। तर छैन, हाम्रो खोयाङहरू खालि पैसाको पछि गएको छ, पैसाको पछि गरेको छ। एक अर्का माथि निस्किनु खोज्यो भने त्यसलाई दबाउनु खोजेको छ, एक अर्कालाई चिनेको छैन। आफ्नो वंशावली भनेर कोही साथीभाइले फोन गर्यो भने फर्स्ट फोन उठाएपछि सेकेन्ड फोन उठाउनु डराउँछन् कि फोन गर्दैमा त हामी सबै पैसा मात्रै माग्ने काम त गरिँदैन। र म भन्न चाहन्छु कि हाम्रो खोयाङ थिन्दुलुङ खोयाङ वंशावलीलाई म निवेदन गर्न चाहन्छु कि हाम्रो जति पनि खोयाङको हाम्रो फेसबुक, टिकटक, रियल, इन्स्टाग्राम, यो सबमा हामी खोयाङ थिन्दुलुङले आफ्नो आफ्नो मात्र लाइक र सेयर गरिदियौँ भने पनि हामी उस मञ्चमा पुग्न सक्थ्यौँ र उस मञ्चमा पुगेर हामी पनि संसारमा एउटा प्रख्यातिलो मानिस बन्न सक्थ्यौँ। र आज हाम्रो खोयाङको वंशावली सबै हराइसकेका छन् र हाम्रो छोरीचेलीहरूले पनि आफ्नो दाजुभाइप्रति माया ममता राख्न छोडिसकेका छन्। र म भन्न चाहन्छु कि र चेलीबेटीहरूलाई पनि, हाम्रो वंशावली खोयाङ थिन्दुलुङ चेलीबेटीहरूलाई पनि भन्दछु कि जति पनि तपाईँहरूले तपाईँहरूको फेसबुकमा खोयाङको शब्द भएर आएको हुन्छ, सबैजनालाई तपाईँले सब्सक्राइब, फलो गरिदिनुहोस् भनी अनुरोध गर्दछु। र हाम्रो छोरीचेलीहरूले पनि अहिले आफ्नो वंशावलीहरूलाई त चिन्नु छोडिसकेको छ। र म भन्न चाहन्छु, जति पनि मेरो खोयाङ दाजुभाइ थिन्दुलुङहरू देश विदेशमा बस्छौँ, देश विदेशमा हामी छौँ, होइन, देश विदेशमा आफ्नो आफ्नो काम गरेर खाइरहेको छौँ, तर हामीले हाम्रो वंश कहिले भुल्नु हुँदैन र हाम्रो पुर्खौली र हाम्रो जन्म सृष्टिलाई कहिले हामीले भुल्नु हुँदैन। यसलाई हामीले जोगाएर राख्नुपर्छ, बचाएर राख्नुपर्छ र अरूको संस्था र अरूको वंशावली र अरूको सिस्टमलाई पनि हेरेर हामीले सिक्नुपर्छ। हामी अब तपाईँ विदेशमा हुनुहुन्छ, अमेरिकामा, अमेरिका, युएस, अमेरिकामा हुनुहुन्छ, तपाईँ सिङ्गापुरमा हुनुहुन्छ, लेबनोनमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, तर यो होइन तपाईँको भोलिको दिन तपाईँको त्यो लेबननको टाइटलमा तपाईँ भर्ती हुन सक्नुहुन्न र तपाईँ जोइन गर्न सक्नुहुन्न। जे छ, जति सक्दो म भन्न चाहन्छु कि आफ्नो टाइटललाई खोयाङको खोयाङै लेखिदिनु अनुरोध गर्दछु। र लिम्बू सुब्बा लेख्नुहोस्, कोही बात छैन, तर ब्राकेटमा खोयाङ दिनुहोस्। र तपाईँहरूले जति पनि तपाईँहरूले आफ्नो फेसबुक आइडी खोल्नुहुन्छ र आफ्नो होम टाउन लेख्नु नभुल्नुहोस् र पुर्खौली आफ्नो होम टाउन भिलेज गाउँको नाम लेख्नु नभुल्नुहोस्। म यही भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो भाषालाई कहिल्यै नभुलिदिनुहोस्। भाषालाई भुल्नुभयो भने तपाईँले आफैलाई आफै भुले जस्तो हो। हुन छोरीचेलीहरू त हुन त उनीहरू छोरीचेलीहरू त जाने जात हो, उनीहरू जाइ पनि जान्छन्, उनीहरू त अर्कोको टाइटलमा जान्छन्। तर अहिलेको नयाँ नयाँ संविधान र कानुनले गर्दाखेरि छोरीचेलीहरूको पनि कोही पनि डकुमेन्ट्स बनिँदाखेरि आफ्नो हस्बेन्डको नाममा नबनाएर बाबुआमाको नाममै बनिनु पर्ने भएको छ। किनकि आजकलको जमानामा छोरीचेलीहरू या छोरा कोही पनि हो, छोराको त छोडिदिनुहोस्, ऊ त पर्मानेन्ट हो, र छोरीचेलीहरूले आफ्नो डकुमेन्ट्स, आफ्नो आइडेन्टिटीमा बहुत दुःख पाएको छन्। कसैले आफ्नो पहिलो बिहे भएर गएको हस्बेन्डको नाममा डकुमेन्ट्स आइडेन्टिटी बनाएको छन् र ती छोरीचेलीहरू आपद विपद परेर कोही डिभोर्स भएर कोही कारण बाध्यताले अलग भएको कारणले गर्दा उहाँहरूलाई आफ्नो आइडेन्टिटी सच्याउनुलाई साह्रो परेको छ। र त्यसले गर्दा आफ्नो टाइटल र आफ्नो थर चाहिँ लेख्नुहोस् र आफ्नो आइडेन्टिटी बनाउँदाखेरि म भन्न चाहन्छु कि आफ्नो बाबुआमाकै, माइतपट्टिको बाबुआमाकै नाम लेखिदिनुहोस्। आफ्नो हस्बेन्डको टाइटललाई नलेख्नुहोस्, किनकि तपाईँले यो लेख्नुभयो भने तपाईँलाई भोलिको दिन साह्रो पर्न जान्छ। र अझै पनि म भन्दछु कि हाम्रो यो जति पनि हाम्रो खोयाङ थिन्दुलुङ खोयाङ पार्टीहरूले हामी एक आपस खोयाङ थिन्दुलुङ जति पनि जाति छौँ, जति पनि टाइटल छौँ, हामी वंशावली छौँ र हामीले हाम्रो जति पनि खोयाङको र थिन्दुलुङ खोयाङको जति पनि आउँछ, फेसबुकमा आउँछ, कोही गाना गीत गजल कोही पनि पोस्टहरू आउँछ र राम्रोसँगले तपाईँहरूले पोस्ट फलो गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने हामी आज माथिल्लो उच्च स्तरीयमा पुगेर विश्वमा पनि देख्नेछन् र सबै साथीभाइ अन्य थरी अन्य वंशहरूले पनि हामीलाई देख्नेछन् र जान्नेछन् कि फलाना पनि उहाँ हो, फलाना पनि खोयाङ हो भनेर यसरी पहिचान पाउन सक्नेछ। र यसै भन्दै भन्दै र म सबै देश विदेशमा रहेका मेरा खोयाङ थिन्दुलुङ वंशावली हाम्रो जहाँ रहे पनि, अमेरिकामा रहे पनि, भुटानमा रहे पनि, हङकङमा रहे पनि, सिङ्गापुरमा रहे पनि, हुन त जन्म स्थिति त हाम्रो नेपालमा भएको थियो, चाहे जहाँ पनि, तर अहिले फिलहालको समस्या र समाधानले गर्दाखेरि विदेश गएर विदेशको आइडेन्टिटी बन्नु परेको बाध्यता छ। र हाम्रो जति पनि नेपालमा छोडिएको छ र नेपालमा हामी युवकहरू जति पनि पैदा भएर जन्मिएर हुर्क्यौँ त ठिकै छ, तर हामीले नेपालमा शिक्षा पाउन सकेको छैनौँ। तर शिक्षा पाउन सकेको छैनौँ, त्यो हाम्रो बाबुआमाको यो गल्ती होइन र यो देश चलाउने नेताहरूको र देशको गण्यमान्य मान्य वर्गहरूको गल्ती हो। र आफ्नै पनि देशको गण्यमान्य देशको मन्त्रीहरूको छोराहरू पनि आज आफ्नो देशमा गरेर खान सकेको छैन, विदेशमा गएर बसेको छ, विदेशमा बिहा गरेको छ र विदेशकै आइडेन्टिटी भएर बसिरहेको छ। तर नेताहरूले नै हाम्रो देशलाई आजसम्म लुकाएर दबाएर राखेको छ र आफ्नै जेब र आफ्नै छोराछोरीलाई विदेश पढाउने र विदेश पठाउने र हवाईजहाजमा उडाउने व्यवस्था मात्रै उनीहरूले काल्पनिक र कल्पना रचेर उहाँहरू ड्युटी काम गरिरहेका छन्। र म भन्न चाहन्छु, हाम्रो थिन्दुलुङ खोयाङहरूले पनि हामी पनि एक आपसमा तपाईँहरूले पनि एक एक गरेर मात्रै लाइक र सेयर गरिदिनु भयो भने पनि एक हाम्रो खोयाङ थिन्दुलुङको फेसबुकलाई अपग्रेड भएर ग्रोथ भएर ऊ पनि केही पैसा कमाएर आफ्नो त्यही पैसाबाट अहिले सरकारले फेसिलिटी दिइरहेको छ। फेसिलिटी दिएको हामीले फाइदा उठाउनुपर्छ, त्यसबाट हामीले कमाउनुपर्छ। कमाएर हामीले पनि हाम्रो घर परिवारमा चलाउनु पर्दछ। र म भन्न चाहन्छु कि खोयाङ हाम्रो जति पनि छ सबैजनालाई म भन्दछु, जति पनि खोयाङ गरेको आउँछ हाम्रो खोयाङ वंशावली मात्रै पनि लाइक र सेयर गरिदियो भने अरूको कोही साथ सपोर्ट चाहिँदैन जस्तो लाग्छ मलाई। र यति भन्दै भन्दै म तपाईँहरूप्रति क्षमा चाहन्छु, गल्ती भएमा माफी चाहन्छु। र तपाईँहरूलाई मेरो बात राम्रो लाग्यो र मेरो सजाक सुझाव राम्रो लागेमा तपाईँहरूले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। चित्त बुझेमा, चित्त नबुझेमा गाली पनि नगरिदिनुहोस् र म भन्न चाहन्छु। र यसै गरी तपाईँहरू पनि आफ्नो फेसबुकमा पोस्ट गर्नुहोस् र तपाईँहरूको पनि कुनै पोस्टलाई म छोड्ने छुइनँ। र जति मैले जानेको मेरो थिम्दुलुङ दाजुभाइ दिदीबहिनी जति छ उहाँहरूलाई पनि म भन्दछु कि जति पनि हाम्रो खोयाङको पोस्टहरू आउँछ सबैलाई सेयर गर्ने हो, पोस्ट गर्ने हो र लाइक सेयर गर्ने हो म भनेर सबैजनालाई सरसल्लाह दिनेछु। र तपाईँहरूले आजैदेखि हाम्रो खोयाङको जति पनि पोस्टहरू आउँछ यो सबैलाई तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर सन्तुष्टि बनाइदिनु भन्ने म अनुरोध गर्दछु। नमस्कार, सेवारो।